दर्शकबिन, यिनी हुन् 21 वर्षकी पुस्पा सिंह, जो यतिखेर भेरी नदीबाट हाम फालेर बेपत्ता छिन्। सल्यानको भेरी नदी सधैँ चाहिँ शान्त देखिने त्यो नदी, तर आज त्यही नदीले एउटा प्रेम कथा बगाइरहेको छ। 21 वर्षकी पुस्पा सिंह भर्खरै विवाह गरेर नयाँ जीवनको सुरुवात गरेकी एक युवती। हातमा अझै पनि मेहेन्दीको रङ मेटिएको थिएन, आँखामा भविष्यका हजारौँ सपनाहरू थिए। विवाह भएको करिब 13 दिन मात्रै सुरु भएको थियो नयाँ सम्बन्ध, नयाँ घर अनि नयाँ जिम्मेवारी। सँगै जिउने, सँगै बुढ्यौली काट्ने कसम खाएका ती दुई मन अझै जीवनको बाटो ठिकसँग सुरु नै भएको थिएन। भेरी नदी पुल जहाँबाट कुपिन्डे र सिमटा जोडिन्छ, त्यही पुलमा पुगेका थिए पुस्पा र उनका श्रीमान। भन्ने गरिन्छ उनीहरू त्यहाँ केही भिडियोहरू बनाउन गएका थिए, सायद टिकटक बनाउन हुन सक्छ। सायद त्यो दिन सामान्य नै जस्तै थियो, सायद मुस्कान थियो, सायद भविष्यको कुरा भइरहेको थियो। तर अचानक एक क्षण, एक निर्णय र सबै कुरा बदलियो। पुस्पा भेरी नदीमा हाम फालेर बेपत्ता भइन्, सँगै जिउने सँगै मर्ने कसम खाएको जोडी, तर फर्कियो त केवल श्रीमानको अधुरो भविष्य। पुष्पाप्रतिको अथाह प्रेम बोकेको एउटा खोक्रो शरीर, जुन अब सधैँ प्रश्नहरूले भरिएको छ। किन गरिन् उनले यस्तो कदम? के थियो त्यो पीडा? के थियो त्यो मौनता जुन कसैले देखेन? आज त्यही घरमा रुवाईको आवाज छ। अर्कोतर्फ एउटा परिवारले बुहारी गुमाएको छ, एउटा श्रीमानले आफ्नो जीवनसाथी गुमाएको छ। अझै विवाहको फोटोहरू ताजै छन्, तर त्यो सम्बन्ध अब केवल सम्झनामा मात्र सीमित भएको छ। भेरी नदीको त्यो पुल आज पनि उस्तै छ, नदी पनि उस्तै बगिरहेको छ, तर एउटा प्रेम कथा सुरु नहुँदै अन्त्य भएको छ। अनुसन्धान जारी छ, सत्य के हो त्यो समयले बताउनेछ। तर आजका लागि यो घटना केवल समाचार मात्र होइन, यो दुई परिवारको जीवनभर नमेटिने घाउ हो। हामी आशा गरौँ यो घटनाको वास्तविकता छिट्टै बाहिर आउनेछ र यस्तो दुःखद क्षण फेरि कसैको जीवनमा नदोहोरियोस्। भेरी नदी बगिरहेकै छ, तर त्यो पानीसँग बगिरहेका छन् अधुरा सपना, अधुरा कसम, अधुरा जीवन। दर्शकबिन नमस्कार, मेरो नाम बुद्धिराम विश्वकर्मा। अहिले म प्रत्यक्ष घटनास्थलमा छु र पुस्पा र उनको श्रीमानलाई माइतसम्म पुर्याउने एकजना गुरु हुनुहुन्छ, गाडीको चालक। उहाँसँग थोरै संवाद गर्नेछौँ, पुष्पाको के थियो त्यतिखेरको अवस्था भन्ने विषयमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
तपाईँको नाम के दाइ?
मेरो नाम विनोद पुरी।
तपाईँले पुस्पा सिंहलाई चाहिँ माइत आउँदाखेरि सँगै गाडीमा लिएर आउनुभयो?
उनीहरू दाङको गाडीमा आएर रहेछ। अनि दाङको गाडी, दाङ हो उनीहरूको चाहिँ घर चाहिँ, दाङको गाडीमा आएर रहेछ। अनि म बस पार्कमै थिएँ।
ए।
बस पार्कमै आफ्नै मान्छे हुनुहुन्छ कि उहाँहरू चाहिँ आफ्नै मान्छे हुनुहुन्छ। पछि म माइती घर जाने हो भनेर माइती घर त्यो जस बस पार्कबाट फेरि चाहिँ लगभग झन्डै 2 किलोमिटर अगाडि छ।
ए, माइत चाहिँ।
अनि माइती चाहिँ त्यस पछाडि चाहिँ उनीहरूलाई मैले गाडीमा लगेर म पनि माथितिर गाउँमा जानुपर्ने थियो।
कति दिन अगाडि कुरा यो?
मैले 6 गते लिएको, 6 गते, 6 गते
6 गते। 6 गते तपाईँले आफ्नै गाडीमा उनीहरू माइतसम्म पुऱ्याउनु भयो अरे।
माइतीसम्म पुर्याइदिएको। त्यहाँदेखि उनीहरू माइत गयो, म चाहिँ माथि गाउँमा पुगेको थिएँ। त्यही।
अनि त्यो बिचमा 2 किलोमिटरको यात्रा गर्दै गर्दाखेरि पुस्पा र पुष्पाको श्रीमान बिच केही त्यस्तो समस्या भएको, खटन पटन भएको जस्तो तपाईँले केही महसुस गर्नुभयो?
त्यस्तो थिएन, त्यस्तो उनी नै खुसी खुसी नै थिए। त्यस्तो खटन पटन भएको यताउता त्यस्तो चाहिँ केही लाग्दैन थियो है।
तपाईँहरूसँग केही गफ भयो त्यो बेला?
गफ के भने अब आयौँ हामी, अहिले चाहिँ आइरहेको छौँ, अस्ति गएको हो आयौँ भने त्यति नै भयो, अरू चाहिँ भएन।
ए,
ठिकै थियो, त्यस्तो खुसी नै थिए उनीहरू चाहिँ।
पुष्पाले 13 दिन अगाडि मात्रै चाहिँ विवाह गरेको खबर हामीले प्राप्त गर्यौँ, यो के हो खास?
13 दिन भएको थियो, पहिले 13 दिन भयो लगभग, राम्रै थियो। खै अब अहिले एक्कासी आएर यस्तो अवस्था आयो, सबै हामी दुःखी छौँ जस यो घटनाप्रति एकदम।
उहाँहरूले माघी विवाह कि प्रेम विवाह गरेको?
माघी बिहे उनीहरू चाहिँ माघी बिहे नै हो।
माघी विवाह।
हजुर, सहमति भएर सहमति भई बिहे भयो।
दुवै पक्षका परिवारहरूसँग सहमतिमा उहाँहरूले विवाह गर्नुभएको रहेछ।
हजुर हजुर, एकदम।
आज यो अत्यन्तै दुःखद घटना घट्यो। यो भेरी पुलबाट उनले हाम फालेर चाहिँ बेपत्ता भएको खबर आउँदै गर्दाखेरि यो गाउँ, यो ठाउँ पुरै शोकमा छ।
हजुर,
अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरीको टिमले एकदमै खोजी कार्यलाई तीव्र बढाएको छ, तर अहिलेसम्म कुनै पत्तो लाग्न सकेको छैन।
तीव्र बढायो। हजुर, एकदमै हामी खोजी कार्यमा हिजोदेखि चाहिँ जारी छौँ, लगभग अहिलेसम्म चाहिँ पाएको छैन। अब तीव्र।
कति बेला जानकारी पाउनुभयो तपाईँले घटनाको?
मैले घटना लगभग 12 बजे हो भन्ने कुरा आएको थियो। मैले 12 लगभग 12:30 बजे म जानकारी भएको थिएँ।
खास पुस्पा र पुष्पाको श्रीमान चाहिँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
उहाँहरू खै उता माइती घरबाट आउने अन्टीको घरमा जाने क्रममा भन्ने कुरो आएको छ के अरे, यथार्थ त्यति थाहा भएन।
माइत कहाँ रहेछ?
माइत सुनौली बजार हो, वडा बनगाड नगर।
सुनौली बजारबाट यो पुल क्रस गरेर
पुल क्रस गरेन अन्टी कहाँ जाने क्रममा।
अन्टी घर चाहिँ कहाँ रहेछ?
अन्टीको घर यतै राकम कता भन्ने कुरो आएको छ क्या, त्यति खासै थाहा भएन।
पछि यहाँबाट अन्टीको घर जाँदै हुनुहुन्थ्यो, यहाँ बिच बाटोमै
हजुर हजुर, बिच बाटोमै अब यस्तो घटना भएछ, दुःख।
कसरी भयो खास के आकलन गर्नुभएको छ तपाईँहरूले?
त्यस्तो केही पनि थाहा भएन। फोन गर्दा गर्दै हो खस्ने भन्ने कुरो त्यति यथार्थ हामीलाई पनि थाहा भएन, हामी पनि अब पछाडि आएको थाहा भएन।
तपाईँ हिजो आउँदा चाहिँ पुष्पाको श्रीमान चाहिँ कहाँ हुनुहुन्थ्यो?
पुष्पाको श्रीमान नजिकै हुनुहुन्थ्यो, हिँडेर आउनुभएको थियो। मैले उहाँबाट चाहिँ यहाँ आइसकेको थियो, नजिकै हुनुहुन्थ्यो।
के भन्नुभयो उहाँले?
उहाँले भन्नुभयो अस्ति चाहिँ अब गाडीमा सँगै लगेको कारणले चाहिँ दाइ उसले चाहिँ पुष्पाले चाहिँ हाम फालिन् भन्नुभयो। अनि के भएर कसो भएर त्यति यथार्थ केही कुरा मैले सोधेन, हतारमै थिएँ।
सोध्नु भएन तपाईँले?
अब के भयो त्यही भएर अनि चाहिँ त्यसरी हेरिरहेको, त्यस्तो सोध।
उहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ हुनुहुन्थ्यो?
उहाँ अलि हतारिनु भएको थियो, अब यस्तो भयो भनेर उहाँ चाहिँ हतारिनु भएको थियो, आत्तिनु भएको थियो
आत्तिनु भएको के थियो उहाँको साथमा के सामग्रीहरू?
उहाँ। त्यस्तो सामग्री मैले पनि याद गरेन, त्यस्तो सामग्री के थियो याद गरेन, तर हतारिनु भएको थियो उहाँ। अनि हाम्रो प्रशासन पुलिस पनि सँगै थियो, हतारिनु भएको थियो। त्यो
के भन्नुहुन्छ दाइ, यो अत्यन्तै अप्रिय नसोचेको घटना भएको छ।
एकदमै दुःखदायक घटना भयो, एकदम नसोचेकै घटना भयो, एकदम ल सबै शोकमूलक छ, एकदम चिन्ताजनक छ। के भएर कसरी भयो भनेर एकदम सब चिन्तामा छ, आफ्नो आफन्तीहरू सब एकदम चिन्तामै छ।
हामी आशा गरौँ पुष्पाको शव छिटै भेटिन्छ।
अब खोजी कार्य जारी छ, हाम्रो गोताखोर टोली आयो भन्ने कुरा छ, अनि हाम्रो सबै स्थानीयवासी सबै हाम्रो वडा अध्यक्षसहित सबै हामी जुटिरहेछौँ, गरिरहेछौँ।
हस्, धन्यवाद तपाईँलाई।